चैत 15 गते जब हामीले वैदिक सनातन हिन्दू राष्ट्रको पक्ष र राज संस्थाको पक्षमा हामीले आवाज उठाएर तीन कुनेमा हामीले घोषणा सभा गर्दै गर्दा हामीमाथि त्यस तत्कालीन केपी ओली, खड्गप्रसाद ओली सरकारले बर्बर तरिकाले चाहिँ नि हामीमाथि गोली वर्षाए र त्यहाँ धेरै साथीहरू घाइते हुनुभयो। झन्डै 24 जना साथीहरूलाई गोली लाग्यो। दुईजना साथीहरूले त्यतिखेर दुईजना साथीहरूको कत्लेआम हत्या भयो। त्यस पछाडि हामीलाई गिरफ्तार गरियो। हाम्रा साथीहरू झन्डै झन्डै 52-53 जना साथीहरू गिरफ्तारीमा पर्नुभयो। कोही साथी 78 दिन पुलिस हिरासतमा बसेर निस्किनु भयो। म त झन्डै पुलिस हिरासत र जेल गरेर दिल्ली बजार कारागार गरेर झन्डै 4 महिना बसेँ। 4 महिना बसेर हामी फेरि यो आन्दोलन छोड्दैनौँ, यो आन्दोलनलाई अझै मूर्त रूप दिनलाई, अझ अग्रगामी छलाङ हान्नको लागि, यो आन्दोलनलाई अघि बढाउनको लागि भनेर हामी तयारी गर्दै थियौँ। यो तयारी गर्दा गर्दै